भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेम देवहितं यदायुः। हाम्रो शरीर स्वस्थ भयो, हाम्रो चाहिँ जीवन यदि स्वस्थ रह्यो भने मात्र हामी जीवनमा केही गर्न योग्य रहन्छौँ भनेर वेदले पनि भनेको छ। तसर्थ मानव जीवनलाई कसरी स्वस्थ बनाउन सकिन्छ, कसरी हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। एकजना विशिष्ट व्यक्तित्व महारसका नामले उहाँ प्रसिद्ध हुनुहुन्छ र उहाँको नाम धर्मराज पौडेल पनि हो। एकजना आयुर्वेदको विशेषज्ञ हुनुहुन्छ। 8000 भन्दा बढी जडीबुटीमा उहाँले अनुसन्धान गर्नुभएको छ। आज उहाँसँग हामीले जीवनलाई कसरी स्वस्थ बनाउन सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आरम्भमा यहाँलाई स्वागत छ।
नमस्कार।
आयुर्वेद भनेको के हो र आयुर्वेदको जीवनमा कस्तो उपयोगिता देखिन्छ?
आयुलाई बढाउने, आयु सम्बन्धी ज्ञान गराउने, शरीर मन र आत्माको संयोगलाई नै आयु भनिन्छ। सधैँ स्वस्थ रहने आयु भनेको, आयुर्वेद भनेको नै स्वास्थ्य हो। स्वस्थ रहने कला विद्यालाई नै आयुर्वेद भनिन्छ।
नेपालमा हजुरले जडीबुटीमाथि धेरै रिसर्च अनुसन्धान गर्नुभयो।
हजुर।
नेपालमा कति थरी जडीबुटीहरू छन् सालाखाला भन्ने हो भने?
नै लाखौँ मात्र, लाखौँले मात्दैन, करोडौँ छन्, करोडौँ छन्, तर यहाँ अनुसन्धान भएका छैनन्।
करोडौँ छन्।
आयुर्वेदमा जनसङ्ख्या कम थियो होला प्राचीन जमानामा, ऋषिमुनि गुरुकुलको समयमा, र थोरै जडीबुटी लेखियो।
हजुर।
तर अहिले मानिस धेरै भए, रोग धेरै बढ्यो, समस्या धेरै धेरै बढेर गयो, जसले गर्दा अनुसन्धान गर्न जरुरी छ। धेरै जडीबुटीको अनुसन्धान गर्न जरुरी छ। पहिलेको भन्दा धेरै अनुसन्धान वैज्ञानिक तरिकाले गर्न जरुरी छ। त्यसरी जानुपर्छ सबैजना, राज्यले गर्नुपर्छ।
नेपाल एक प्रकारले जडीबुटीको भण्डार हो भन्न चाहनुहुन्छ?
हजुर, पक्कै हो, हो। यो त फेरि संसारको यस्तो देश हो, यो विश्वका हरेक जडीबुटी यहाँ ल्याएर लगाउन सकिन्छ। यहाँ पनि हरेक खालका छन्, एउटा पाखामा अर्को छ, अर्को डाँडातिर अर्को छ, अर्को चोसोतिर अर्को जडीबुटी छ। त्यो
हाम्रो भौगोलिक विविधताले गर्दै गर्दाखेरि धेरै सजिलो भएको छ।
बिल्कुल धेरै सजिलो भएको छ।
गर्मीमा चाहिने पनि पाइयो, जाडोमा चाहिने पनि पाइयो, त्यसपछि हिमालमा हुने पनि पाइयो।
हजुर, हिमालमा हुने पनि तल भएको छ, तल गर्मीमा तराईमा हुने पनि माथि हिमालसम्म पनि केही जडीबुटी भएका छन्।
हेर्नुहोस् न, बडो विडम्बनाको कुरा छ।
हजुर हजुर
यति धेरै मेडिकल शिक्षामा अध्ययन अनुसन्धान बढेकै छ, यति धेरै ठुला ठुला हस्पिटलहरू खोलेकै छन्, नयाँ नयाँ चाहिँ औषधिहरूको पनि यहाँ खोज भइरहेकै छ, नयाँ नयाँ मेडिकल सम्बन्धी रिसर्चहरू भइरहेका छन्।
हजुर हजुर
जति धेरै हस्पिटल उति धेरै रोगी बढ्नु कारण के होला?
हो। साँच्चै भन्ने हो भने सत्यता के छ भने ताजा जडीबुटीलाई प्रयोग गर्नुपर्ने ठाउँमा कुहिएको, वर्षौँ कुहिएको ल्याएर बनाउने चलन छ, जसले गर्दा मान्छे सन्चो हुँदैन। आज आयुर्वेदमा मात्र होइन, एलोपेथीमा पनि हरेक विधामा भनौँ न, हरेक विधामा हरेक उपचारमा हरेक तरिकाले उपचार गर्ने, जस्तो आम्ची विद्या भनिन्छ, आम्ची पनि जडीबुटी नै हो होइन। यस्तै होमियोप्याथी पनि जडीबुटी नै हो होइन। र कतिपय एलोपेथीका अत्याधुनिक औषधि, एलोपेथीका मतलब विशेष औषधि पनि जडीबुटी नै हुन् होइन। कतिपय केमिकल पनि छन्, त्यो नभएको होइन, तर यो ताजा नभएको हुनाले, फ्रेस नभएको हुनाले जति टिपेर तुरुन्तै टिपेर जुन चोप काट्दा अथवा चाहिँ टिप्दाखेरि जुन चोप आउँछ नि, हो त्यसले जति काम गर्छ, अरू पुरानो भएपछि काम गर्दैन।
जस्तै भनौँ न, यति धेरै अस्पताल, यति धेरै मेडिकलको शिक्षा, अहिले डक्टर पढ्नेहरू यति धेरै छन्, यति धेरै डक्टर उत्पादन भइरहेका छन्, तर बढ्दो हस्पिटलको सङ्ख्या, बढ्दो डक्टरहरूको सङ्ख्या, तर सँगसँगै बिरामीहरूको पनि सङ्ख्या त्यसरी नै बढ्नुलाई कसरी लिनुभएको छ?
हजुर।
मेडिकल र चिकित्सा पद्धतिले कहीँ कतै अलिकति गैर जिम्मेवारपन त देखाएको होइन?
अब यहाँ व्यवसाय जोडिन्छ, पेसा जोडिन्छ, व्यापार गर्नुपर्ने देखिन्छ। र अलिकति के भने यहाँनिर जो सचमा सत्यतामा जुन व्यावहारिक रूपमा जुन रोग लागेको छ, एउटा सामान्य रोग लागेको छ, जस्तो आयुर्वेदमा वात पित्त कफ त्रिदोषको आधारमा रोग लागेको मानिन्छ। अब सम भयो भने रोग लागेको मानिँदैन, विषम भयो भने रोग लागेको मानिन्छ होइन। अब के छ भने मेसिनरिजम जुन छ, मेसिनरी प्रयोग हुने होइन, रगत जाँच्न पर्ने, खकार जाँच्न पर्ने, दिशा जाँच्न पर्ने इत्यादि इत्यादि कारणले मेसिनरी उनीहरूले एलोपेथीमा धेरै प्रयोग भएको हो। र एउटै मेसिनले पनि एउटै जस्तो रगत जाँच्न पर्यो भने पनि जस्तो अब चार पाँचवटा ठाउँमा जाँच्यो भने फरक फरक आउनु कारण के होला हेर्नुहोस् होइन, त्यो त एउटै हुनुपर्ने।
एउटै व्यक्ति हो, एकै समयमा जाँचेको जुन रगत हो त्यो त एउटै रिपोर्ट आउनुपर्ने हो नि। त्यस्तै ती जुन औषधिहरू छन्, कम्पनीहरूले बनाएका औषधिहरू छन्, ती औषधिमा पनि फरक फरक परिणाम आइरहेका छन्। मतलब त्यसले काम गर्नुपर्नेमा नगरिरहेका छन्, पुराना छन् औषधिहरू, कुहिएका छन्, सडेका छन्, गलेका छन्। आज भन्ने नै हो भने कैयौँ वर्ष पुराना औषधिहरूले यहाँ 20औँ वर्ष 30औँ वर्षलाई मतलब यहाँ पुग्ने औषधि बनिसकेका छन्। भनेपछि त्यो 30 वर्षसम्म आज बनेका औषधि मान्छेले खाइरहन्छ अनि कहाँबाट सन्चो हुन्छ? यसको मतलब झन् बढिरहेको छ, रोग बढेको छ, झन् मान्छे झन् रोगी भएका छन्, दिनानुदिन झन् रोग बढेको छ।
मनुष्यलाई, एउटा मान्छेलाई, एउटा सामान्य एउटा जनतालाई कसरी डाक्टरबाट चाहिँ टाढा राख्न सकिन्छ?
हजुर
किनकि हामीलाई त डाक्टरकोमा जाने भन्दा पनि कसरी डाक्टरबाट टाढा बस्ने पद्धतिको आवश्यकता छ। यस पद्धतिको विकासका लागि हामी कसरी डाक्टर हस्पिटलबाट हामी कसरी टाढा बस्न सक्छौँ? कस्तो प्रकारको दिनचर्या, कस्तो खानपान, कस्तो रहनसहनले हाम्रो शरीरलाई स्वस्थ र राम्रो बन्न सक्छ?
हरेक व्यक्ति डाक्टर हो, चिकित्सक हो, सो चिकित्सक हो, स्वधर्म हो। जो मान्छे स्वधर्ममा मतलब एकदम एकदम आस्था राख्छ, विश्वास गर्दछ, उसले आफै के भइरहेको छ, मलाई के भइरहेको छ, कुन समस्या आइरहेको छ, उसले खोजी गर्दछ र त्यो उपचारतिर लागिरहेको हुन्छ। खानापिना पनि औषधि हो होइन, आहार मतलब मिलाउनुपर्छ। आयुर्वेदले त पथ्य र अपथ्य भनेको छ होइन, यो त मिलाउनै पर्छ। हानि गर्ने चिज नखाने भन्ने हो खास चाहिँ होइन, यो यसको अर्थ चाहिँ हानि गर्ने चिज नखाने, औषधीय चिजहरू खाने हो होइन। अब यो डक्टर आवश्यक छ, एकदम आवश्यक छ, डक्टर आवश्यक छैन भन्ने चाहिँ होइन। तर के भने जनता जो रोगी छ, जो मान्छे एकदम रोगी छ, उसले धेरै कुरा जान्नुपर्छ, डाक्टरभन्दा जान्ने बन्नुपर्छ। यो मेरो एकदमै मतलब अन्तर्विश्वास हो, मैले यसरी मानिरहेको छु, गुरुहरूले यसरी मलाई सिकाइरहनु भएको छ कि यो डक्टरभन्दा त्यो रोगी जान्ने भएन भने त्यसलाई त्यो रोग कहिले पनि सन्चो हुँदैन भन्ने चाहिँ यस्तो आयुर्वेदमा यस्तो सनातन सिद्धान्त छ।
सानै उमेरमा, 27-28 वर्षको उमेरमा नै सुगर पीडित भनौँ, कोही मोटायो भने सुगर लाग्छ, तर कोही मान्छे दुब्लै भए पनि युवा अवस्थामा सुगर पीडित छ।
हजुर, हजुर,
यो सुगर रोगको नियन्त्रण कसरी हुन्छ?
अब यो त चिनी रोग जुन छ हजुरको चाहिँ यो काम नभएर बसी बसी खाने, धेरै खाने, धेरै पोषणजन्य चिजहरू खाने, काम छ नभएपछि अनि हजुरको चाहिँ शरीरमा असन्तुलन आएपछि विजातीय द्रव्यहरू शरीरमा सन्तुलन मतलब त्यो विजातीय द्रव्यहरू शरीरमा मतलब आउन थालेपछि, जम्मा आउन थालेपछि शरीरमा विजातीय द्रव्यहरू जब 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 रहन्छ, जब विजातीय द्रव्य सञ्चित हुन्छ, नलागौँ, हजुर, चिनी रोगलाई सबभन्दा पहिला त ताजा चिज खानुपर्छ।
सुगर कसरी हुन्छ तिर नलागौँ, समाधानतर्फ लागौँ।
ताजा चिज जस्तो मैले भने जे खान्छौँ हामी त्यो चोपसहितको ताजा फ्रेस हुनु पर्यो खाने चिजहरू। सागपातका हरिया रसहरू प्रशस्त खानु पर्यो, प्रशस्त खानु पर्यो। जस्तो कि गुडमार एउटा बुटी छ, गुडमार एउटा लता हो। गुडमारको एउटा पात मुखमा च्याप्यो भने हजुरको त्यो च्यापेर मुखमा चबाएर अनि एक मुठी चिनी खायो भने चिनीको स्वाद आउँदैन के। ओ त्यस्ता जडीबुटी छ नि त हामीसँग, त्यस्ता चिजहरू खानु पर्यो नि होइन। बढी मोटो छौँ, धेरै मोटो मान्छे छ भने त होइन त्यस्तै बढी तितो चिजहरू खानु पर्यो होइन। अलि दुब्लै मान्छे हो तर पनि सुगर लागिरहेछ, पैतृक पनि सुगर हुन्छ होइन, वंशज पनि सुगर आइरहेको हुन्छ, अथवा खानपिनको कारण विशेष हो होइन।
सुगरको नियन्त्रण गर्ने एउटा बाटो तितो पनि हो,
तितो चिजहरू हो, तर के भने तितो, हल्का तितो, अलिअलि तितो, रसो तितो, के तितो जुन तितो छ त्यो चाहिँ धेरै दिन खानु हुँदैन भन्ने हो होइन। त्यो त सहन सक्न सक्दैन, त्यो शरीरले सहनु पऱ्यो नि त, शरीरले सहन सक्ने तितो चाहियो नि त, त्यो कुरा हो होइन। तर यहाँ के कुरो चाहिँ छ भने तितो खायो भने किडनी ह्रास हुन्छ, किडनी ड्यामेज हुन्छ भन्ने जुन भनाइ छ त्यो चाहिँ एकदम गलत कुरा हो। यो त तितो जुन चिज छ तितोले त हजुरको कलेजोको पौष्टिक हो होइन, यकृत पौष्टिक पुष्टिकर हो, टोनिक हो होइन, लिभर टोनिक हो नि। अब हजुरको कम गरिहाल्छ तितो खाने बित्तिकै, चिराइतो होस्, कुर्की होस् होइन, चाहे निम होस् अथवा गुडमार होस्। अब अलिक कम तितो चाहिँ गुर्जो छ, गुर्जो चाहिँ लामो समयसम्म सधैँ खान सक्नेमा पर्छ, गेलुवा जुन गुडुची छ। हजुर,
अब चाहिँ नि अहिले देखिन्छ हामी भटाभट मान्छेको हृदयघात हुने, हार्ट एट्याक हुने, हृदय रोग पनि अहिलेको बढ्दो विकराल समस्या छ। गरुड पुराणमा, आयुर्वेदहरूमा यसको एउटा बाटो बताइएको छ।
आयुर्वेदले के भन्छ, कसरी हृदय रोगलाई निवारण गर्न सकिन्छ? रोग त कसरी लागिहाल्यो रोग त, तर हृदय रोग लागिसकेपछि हामी औषधि त खाइहाल्छौँ, तर औषधि सँगसँगै आयुर्वेदीय कस्तो पद्धतिद्वारा मान्छे बिस्तारै त्यो औषधिबाट टाढा हुन सक्छ?
आज यो विषादीको प्रयोग अत्यधिक बढिरहेको छ, रासायनिक चिजहरूको प्रयोग धेरै बढेको हुनाले हाम्रो खानपानमा नै केमिकल कुराहरू मिसिएको छ, जसले गर्दा मुटु साँघुरो हुँदै जाने, कडा हुँदै जाने, सबभन्दा खतरा यहाँनिर छ नि होइन, कडा हुँदै जाने, मुटु एकदम कडा हुँदै जाने, साँघुरो हुँदै जाने, सङ्कुचन हुँदै जाने, कडा हुँदै जाने, निष्क्रिय हुने, शिथिल हुने होइन, काम गर्नै छोड्ने स्थिति हो होइन। जस्तो हजुरको चाहिँ अब रगत जे खाए पनि रगत बन्नु पर्यो, पहिला रस बन्नु पर्यो, रस बनेपछि बल्ल रगत बन्ने, अन्य सप्तधातुहरू बन्ने कुरा हो। अब रस नै खाँदैन, रस नै रस शरीरमा भिज्ने खालको रस, जब जुन रस खान्छौँ त्यो रस त रियालको रूपमा मुखमण्डलमा आउनुपर्छ, तब मात्रै रगत बन्छ क्या। चिप्लो चिज जस्तो अब मोटो मान्छे छ भने अर्जुन खाने, अर्जुनको चूर्ण प्रयोग गर्ने, काँडा पानी खाने अथवा धुलो खाने होइन, अथवा दुब्लो मान्छे छ भने काउलोले राम्रो गर्छ, फाइदा गर्छ, काउलो, खरी, वृक्षका बोक्राले फाइदा गर्छ, राम्रो गर्छ।
हजुर हजुर।
त्यस्तै जस्तो पाँचौँले खायो भने मुटु सक्रिय बनाउँछ, बलियो बनाउँछ, एकदम एकदम राम्रो बनाउँछ जस्तो।
जस्तै अब चाहिँ नि सामान्यतया देवी देवतालाई चढाइन्छ नि हामी दुबो, पिपल, बेलपत्र, आँप, त्यसपछि गएर चाहिँ तुलसी, यी जति पनि वनस्पति बुटीहरू छन्, यी बुटीहरूलाई हामी डाइरेक्ट खान सक्छौँ?
हजुर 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 हो। निर्दोष खालका जडीबुटीहरू डाइरेक्ट खानुपर्छ, तुरुन्तै खानुपर्छ, डाइरेक्ट मात्रै तुरुन्तै खानुपर्छ, टिप्यो खाइहाल्ने, त्यो निर्दोष खालका छन् क्या। जो विषादी खालका छन् तिनीहरूलाई खान भएन।
निर्दोष प्रकारका जडीबुटीहरू कुन कुन हुन् भन्नुहोस् त ल।
दुबो पनि अमृत हो, निर्दोष हो।
हजुर,
मैले पाँच औँले भने मुसली, कुरिलो होइन, जस्तो हजुरको चाहिँ ब्राह्मी होइन, गिलोय जुन गुडुची, गुडुची, पिपल, बर, हजुर हजुर, आँप बोक्रा अलिक कडा हुन्छ हुने हुनाले खान त मिल्छ, थोरै खान मिल्छ, केही दिन खान मिल्छ।
पिपल, आँप,
हजुर।
पिपलको बोक्राले कोलेस्ट्रोलमा कन्ट्रोल हुन्छ भन्ने कुरा सुनिन्छ हो।
अर्बुद नाश, अर्बुद ठिक गर्छ। त्यति मात्रै होइन, पिपलको बोक्रा, पिपलको गेडा, पिपलको जराको पुरानो जरा, धेरै वर्ष, सयौँ हजारौँ वर्ष पुरानो जराको बोक्रा त त्यो क्यान्सरलाई अचुक औषधि हो, अचुक औषधि हो। त्यो रगतभन्दा रातो हुन्छ क्या, त्यो यति राम्रो काम गर्छ, खानासाथ लाभ गर्छ।
अहिले हामी देख्छौँ सानै उमेरमा चस्मा चढाइहाल्ने समस्या छ, उमेर भएकै छैन, 27-28 वर्ष, 15-16 वर्षको उमेरमा नै बालबच्चाहरू, युवा युवतीहरूको आँखामा चस्मा देखिन्छ।
हजुर हजुर हजुर।
यो नजरलाई ठिक गर्नलाई, दृष्टिलाई एउटा राम्रो बनाउनको लागि कस्तो प्रकारको आयुर्वेदीय पद्धति अपनाउँदा ठिक हुन्छ?
हामी अमला खाँदैनौँ, अमला खाए पनि भदौमा साउनमा टिपेको अमला खान्छौँ। माघ फागुनमा टिपेको अमला जुन खाइन्छ त्यसले आँखालाई एकदम राम्रो गरिहाल्छ, बहुत राम्रो गर्छ, चस्मा लाउनै पर्दैन। त्यस्तै भृङ्गराज छ, भृङ्गराज खान थाल्यो भने दिनको 1 किलो काँचै खायो भने अथवा चाहिँ त्यसलाई पाक्ने बेलामा दालमा राखेर मतलब खायो भने पनि राम्रो गर्छ, सागको रूपमा खायो भने राम्रो गर्छ, धुलो बनाएर खायो भने राम्रो गर्छ होइन। त्यति राम्रो चिज छ क्या भृङ्गराज, भूमिराज आँखाको लागि। एक हप्तामा हेमोग्लोबिन बढाउँछ। महिलाहरूले, गर्भवती महिलाहरूले त्यो आइरन चक्की खानै पर्दैन। आँखा त यति राम्रो बनाउँछ कुरै नगरौँ। आँखालाई राम्रो गर्ने पुनर्नवा पनि त्यस्तै हो, अचुक औषधि हो, दिव्य औषधि हो क्या। आँखालाई राम्रो गर्ने साग खानुपर्छ, साग खाँदा धेरै राम्रो काम गर्छ।
जस्तै अब अहिले देखिन्छ धेरै जसो युवा युवतीहरू उमेर नपुग्दै कपाल फुल्ने समस्या, छिटै कपाल फुल्छ।
हजुर हजुर
कपाल फुल्ने रोग हो कि यो एउटा विभागीय समस्या हो?
हजुर। वंशाणुगत पनि हुन्छ, कतिपयको वंशाणुगत कारणले पनि त्यस्तो फुलेको देखियो। र खानपान नै मुख्य हो नि। खानपान हामी केमिकल खान्छौँ, कपाल छिटो फुल्छ, पेट ठिक छैन, कब्जियत छ, ग्यास्ट्रिक छ, यो विजातीय द्रव्यहरू शरीरमा भरिन थालेपछि कपाल फुल्छ।
विजातीय द्रव्य भने चाहिँ टक्सिन
टक्सिनहरू जब शरीरमा नचाहिने चिजहरू, जस्तो अब चाहिँ नचाहिने चिजहरू जम्मा हुन्छ शरीरमा, जस्तो अब कोलेस्ट्रोल पनि नचाहिने चिजमध्ये जस्तो होइन।
जस्तै अब यो विजातीय द्रव्यहरूलाई शरीरबाट फ्याँक्नको लागि प्राकृतिक उपचार के हुनसक्छ? टक्सिनहरूलाई आउट गर्नको लागि, अब कोलेस्ट्रोललाई आउट गर्नको लागि औषधि अथवा अन्य उपचार बिना नै प्राकृतिक रूपमा शारीरिक व्यायाम अथवा केद्वारा चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ?
अब यो पेट शुद्धिकर चूर्णहरूले खान सकिन्छ, पेट शुद्धिकर चूर्णहरू होइन। अब जस्तै अब ओभरवाच शङ्ख प्रक्षालन क्रिया गर्न सकिन्छ। शङ्ख प्रक्षालन क्रिया, पानी चट्ट पानी खाँदै अनि यो योगासनहरू गर्दै अनि 30-40 पटक 50 पटकसम्म क्षमताअनुसार कतिपटक गर्न सकिन्छ, कतिपटक दिशा गर्न सकिन्छ र कति पिउन सकिन्छ पानी, त्यसरी गर्न सकिन्छ। शङ्ख प्रक्षालन क्रिया।
धेरैभन्दा धेरै पानी पिउनु पनि स्वास्थ्यको लागि राम्रो हो।
हजुर होइन, धेरै पानी त आवश्यक छ शरीरलाई, तर एकैचोटि धेरै पानी चाहिँ गलत हो। एकैचोटि धेरै पानी पिउँछ
जस्तै एकपटकमा मान्छेले आधा लिटर पानी पिउनु हुन्छ कि हुँदैन?
होइन, सकेसम्म त्यो पनि मैले चाहिँ धेरै भन्छु। एकपटकमा एक गिलास पनि कति बेला धेरै हुन्छ, कति बेला पानी पचाउनै सक्दैन। आधा गिलास पानी पियो भने उसलाई पिसाब जान हतार भइहाल्छ, किन शरीरमा पानी उसको बस्नै बस्दैन, सुक्खा शरीर भएपछि त्यस्तो हुन्छ। त्यसो हुनाले 1 लिटर त ज्यादै हो, धेरै नै हो होइन।
आधा लिटर
आधा लिटर पनि धेरै भन्छु मैले, एक गिलास मात्रै हो, एक गिलास मात्रै हो हजुर।
एक गिलास,
यसरी 15 पटक 15 गिलास जति खाइयो
एक 15 पटक 15 गिलास खाए भयो बिहानदेखि बेलुकासम्म।
भने शरीरलाई पुग्ला। काम अनुसार,
भनेपछि हरेक एक घन्टामा एक गिलास खानु पऱ्यो हजुरको भनाइमा।
काम र माम अनुसार पनि हुन्छ पानी कति पिउनुपर्छ भन्ने कुरा। हामी अरू चिज कति रसहरू खाइरहेछौँ भन्ने कुरा पनि भर पर्छ।
जस्तै अब नेपालको प्राकृतिक भनौँ न यो गाँजालाई पनि कतिपय रोगहरूको औषधिको रूपमा भनिएको छ। यो कति सत्य हो? अहिले हामी समाचारमा पढ्छौँ गाँजाले रोग सन्चो हुन्छ भनेर धेरै प्रकारका यो भ्रामक समाचार हो कि यो साँच्चै हो?
गाँजाले 1000वटा रोगमा काम गर्छ, त्यसमा पनि क्यान्सरको लागि त अचुक औषधि हो होइन। गाँजा कसरी प्रयोग गर्ने, गेडा प्रयोग गर्ने, पात प्रयोग गर्ने, छिप्पिसकेपछि चोप गर्ने अथवा कसरी गर्ने भन्ने कुरा हो। यो त बहुत राम्रो औषधि हो, धेरै रोगमा काम गर्छ। बातहरू पनि 84 प्रकारका बात भन्ने हाम्रो आयुर्वेदमा उल्लेख छ, शास्त्रका कुराहरू छन् होइन। सबै बातमा हजुर बिल्कुल हो, बिल्कुल हो।
शास्त्रमा वर्णित बुटी हो यो।
यो त अत्यन्तै राम्रो काम गर्छ। खाना जान्नु पर्दछ, किनभने हामीलाई दुखिरहेको हुन्छ, यता दुखिरहेको हुन्छ, उता दुखिरहेको हुन्छ, त्यो खाना पनि मिल्छ, लगाउन पनि मिल्छ होइन। अब हजुरको चाहिँ अब त्यसको अर्क निकालेर, जुन अर्क निकालेर पिउन सकिन्छ, त्यसको चाहिँ अत्तर जुन छ नि, अथवा सेन्ट निकालेर लगाउन सकिन्छ, अथवा त्यस्तो थोरै एक थोपाले पनि काम गर्छ। गाँजा त्यस्तो बुटी हो, देशलाई धनी बनाउने बुटीमा एउटा गाँजा पनि पर्छ।
सरकारले आयुर्वेद, संस्कृत जस्ता चाहिँ नि विषयहरूलाई विद्यालय विश्वविद्यालयमा कस्तो प्रकारले पढाउनु पर्ने बताइदिनु न।
हजुर यो एक कक्षादेखि नै, शिशुदेखि नै पढ्नुपर्छ हजुर, पढाउनुपर्छ, पढाउनु अनिवार्य छ। जब पढ्छ मान्छेले तब मात्रै यसको खोजी हुन्छ, मान्छेले प्रयोग गर्छ, बुझ्छ, बुझेपछि यसले मतलब पक्कै पनि बुझेपछि खान्छ, जानेपछि खान्छ, प्रयोग गर्छ।
जस्तै अब भनौँ न, अङ्ग्रेजी विषय हाम्रो पाठ्यक्रममा छ, हामी नर्सरीदेखि लगभग 12सम्म त कम्पलसरी नै छ।
हजुर हजुर हजुर
जबकि अङ्ग्रेजी भाषा 6 महिना ट्युसन लियो भने जसले पनि बोल्न सक्छ।
हजुर हजुर
12 वर्षसम्म अङ्ग्रेजी भाषालाई पाठ्यक्रममा राख्नुभन्दा त आयुर्वेद जस्ता यस्ता प्राकृतिक विषयहरूलाई राख्दाखेरि बढी उपयोग हुन्थेन र?
बिल्कुल बिल्कुल। गुरुकुल सञ्चालन हुनुपर्छ हरेक घरमा, हरेक मन्दिरमा, हरेक आश्रममा, हरेक टोलमा, हरेक गाउँमा गुरुकुल छैनन्, गुरुकुल सञ्चालनमा आउनुपर्छ। त्यो हाम्रो प्राच्य विद्या मरिरहेको छ, त्यसलाई जगाउनुपर्छ। जब हामी त्यो बेलामा सबैले पढ्छौँ, सबैले उपयोग गर्छौँ, सबैले त्यसबाट लाभ लिन्छौँ, अनि तब मात्र आयुर्वेदको महत्त्व त्यो बेलामा त थाहा हुन्छ।
यो अमूल्य समयको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हजुर हस्। ओ।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। वास्तवमा हामी मर्न त कहिले पनि मर्दैनौँ, हाम्रो यो शरीर मात्र परिवर्तन हुने हो। आत्माले शरीररूपी कपडालाई फेरिरहन्छ भनेर शास्त्रले भन्छ। तर शरीर रहिन्जेल, यो जुनी रहिन्जेल, यो जीवन रहिन्जेल यो आत्मालाई पनि एउटा स्वस्थ शरीरमा बस्ने इच्छा हुन्छ भनेर पनि भनिएको छ। शरीर जीर्ण हुँदै जाँदाखेरि आत्माले पश्चाताप गर्छ अरे अहो मेरो शरीर त काम नलाग्ने भएछ, अब म यसलाई छोड्नुपर्छ भन्ने किसिमको आत्माले पनि विचार गर्छ भनेर चाहिँ पुराणहरूमा, गरुड पुराणमा पनि यस्ता कुराहरू हामीले भेट्छौँ। आज हामीसँग हुनुहुन्थ्यो धर्म महारस धर्मराज पौडेल, जसले आयुर्वेद र बुटी सम्बन्धी, जडीबुटी सम्बन्धी धेरै अनुसन्धान, धेरै अध्ययन गर्नुभएको छ। एक प्रकारको लुकेको मणि उहाँ हुनुहुँदो रहेछ। उहाँसँग कुराकानी गरेर कसरी हाम्रो जीवनलाई हामीले स्वस्थ बनाउन सक्छौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरासनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।